नमस्ते नमस्ते नमस्ते। आज यहाँ थानकोटमा आएको छु। यो ठाउँ थानकोटमा आएको छु। यो पानी पनि त्यस्तै परेको छ। यहाँ भाइको छोरीको एउटा भातखुवाइ रहेछ, त्यसमा म यहाँ भाइले बोलाउनु कारणले म यहाँ आज थानकोटमा आएको छु। यही अब टिका लगाइदिएर म फर्किनेछु। अब यति हो, यति टिका गरेर म फेरि ढुङ्गाधारा प्रस्थान आफ्नो रुममा जानेछु। र यहाँ पनि राम्रो मैले राम्रो लागेर मैले यसो एउटा भिडियो बनाऊँ भनेर मैले यहाँ एउटा भिडियो बनाउँदैछु र हजुरको सामु म यो भिडियो पेस गर्दैछु। बादल गरेर गर्दा खासै राम्रो भिडियो आएको छैन, हेरिदिनु होला। यो सबै थानकोटको हो। अझ चेकपोस्ट त अझै अगाडि रहेछ, अगाडि जान अलि म जान सकेको छैन। मैले यति यहीँसम्म मात्र लाग्यो। यहाँदेखि मुनि हो भाइको ठाउँ। सानो सानो पसलहरू सबै रहेछ यहाँ। यता तल जाने माथि जाने सबै यातायात बस पनि लाग्दो रहेछ। यो सबै मेन रोड हो यहाँको, थानकोटको मेन रोड। तपाईँ अब यता माथि गयो भने तपाईँको अब माथि थानकोट चेकपोस्टदेखि तल अब कता कता जाने, अब उताबाट गएपछि सबै पश्चिम जाने पूर्व जाने सबै बाटो यतातिर जाने हो। यो सबै बसहरू झिकेर आएको छ, हाल्न पनि डर छ यहाँ। एकदम बुद्धि पुऱ्याएर बाटो क्रस गर्नुपर्छ। यहाँ बस्ने स्थानीयहरूलाई पनि म के भन्न चाहन्छु भने आफ्नै बालबच्चाहरूलाई चाहिँ एकदम सुरक्षित साथ राख्नु होला र बाटो क्रस गर्दा पनि ध्यान दिएर हेरेर मात्रै क्रस गर्नु, किनभने यहाँ ठुलो ठुलो गाडीहरू पुरा स्पिडको साथ आउँदो रहेछ। यस कारणले एकदम बाटो क्रस गर्दा सबजनाले सतर्क रहेर बाटो क्रस गरिदिनु होला, किनभने यहाँ सबैतिर बाटो आउने बाटोहरू यही रहेछ। ठुल्ठुला बसहरू ट्रकहरू सबै यही बाटो हो, आउने ठाउँ हो यो। त्यसैले आफ्नो बाटो क्रस गर्दा एकदम ध्यान दिनु होला। ल अब यहाँबाट तल जान्छु। अब यहाँ हाम्रो सिराकावा जापानिज स्कुल कलङ्कीमा उहाँको स्कुल छ र उहाँ भाइकोमा अब आज आइएको छ र म तपाईँहरूलाई ठ्याक्कै ठाउँको देखाउने छु। यो सबै यहाँको पसलहरू हो, लुगा पसलहरू, मोबाइल पसलहरू सबै छ यहाँ। यो गाडी एकदमै स्पिड आउँदो रहेछ यहाँ। अब यो माथि रहेछ फेरि चन्द्रगिरी नगरपालिका 3 थानकोट प्रवेशद्वार रहेछ यो ठाउँ। यही बाटो रहेछ जस्तो लाग्यो चन्द्रगिरी जाने बाटो। सबै चन्द्रगिरी जानेको यो गेट यहाँ रहेछ, थानकोट प्रवेश रहेछ। यो पोलिक्लिनिकको सबै यहाँ छ। थानकोट सरकारदेखि लिएर यहाँ सबै थोक रहेछ यहाँ, फाइनेन्सको ब्याङ्कको। सगरमाथा पोलिक्लिनिक कुन रहेछ सबै छ यहाँ। यहाँ तल झरेपछि अब कुन के जान्छ है मलाई थाहा छैन, यता तलतिर बाटो हो। यतातिर गएपछि कुन ठाउँ जान्छ? यतातिर यो बाटो
मलाई पनि थाहा छैन।
थाहा छैन है, उहाँलाई सोधेँ उहाँलाई पनि थाहा छैन अरे, कुन रोड पर्दो रहेछ भने चाहिँ थाहा छैन।
चन्द्रगिरी 3 थानकोट रहेछ। यतातिर सबै थानकोट चन्द्रगिरी नै लेखेको छ यहाँ। सायद यहाँ चन्द्रगिरी झर्ने बाटो नै सायद होला यहाँ। ल म अब यतातिर म जानेछु। र यतातिर अब तपाईँको अब मन्दिर छ, भगवान्को दर्शन पनि गरियो। कति राम्रो के को बुटो रहेछ यहाँ। यस्तो भित्रभित्र रहेछ हाम्रो भाइको रुम। र यहाँ चाहिँ कति मजाले बनाएको छ यहाँ। इट्टाकोले बनाएर चाहिँ थोरै ठाउँ मात्रै बनाएको रहेछ यहाँ, धेरै परसम्म त रहेनछ, तर पनि राम्रो देखिएको छ। यता चाहिँ परैसम्म बनाएको रहेछ यहाँ। यता फेरि त्यही ढलानी हिसाबले बनाएको रहेछ। यो सबै तलैतिर जाने बाटो हो यहाँ। यहाँ भाइको माथि हो, टेन्ट लगाएर रहेछन्। अब यहाँ तपाईँको अब यहाँ टिका टाल बच्चालाई टिका लगाएर खुवाइसकेपछि अब यहाँ खानापिना हुन्छ र त्यसपछि अब नाचगान हुने कुरा छ। अझै पनि गाना त घन्किरहेछ मजाले मजाले। यो घर हो भाइको। अब यहाँ टिका लगाएको छ, खानपिन चुटाइसकिसकेपछि अब यो नाचगान सबै हुन्छ। अब त्यही त नि, अब सबैले अब हल्का फुल्का त खाइहाल्छन्, के के खाने, बियर खाने, रक्सी खाने, के के खाने हुन्छन्। अब आफू चाहिँ नखाने पर्यो, आफू त्यतै लोकल पनि नखाने पर्यो, आफू त्यही यो कोक खाने वाला पर्यो। यो भाइको घर हो, यो थानकोटको घर हो यो। म पनि कहिले आएको थिएन, फर्स्ट टाइम भाइको घर आएँ। अफिसमा त म आइरहेको थिएँ। त्यो घर चाहिँ खुब राम्रो रहेछ, मलाई पनि घर चाहिँ राम्रो लाग्यो। यताबाट अर्को डिजाइन छ, यो अगाडि साइडबाट, यता फेरि अर्को डिजाइनको रहेछ भाइको घर। अब माथि सबै कोठाइभरि भरेर खान् पाहुनाहरू। यता पनि त्यो ठुलो घरमा जाने बाटो रहेछ। त्यसपछि यता यो भक्कुको बुटो रहेछ यहाँ। यहाँ माथि सबै कुहिरो लगाएको छ। यो सबैलाई हेर्छ कुहिरो लगाएर डाँडामा सबै यो भक्कुको बुटा हो, सबै यो भक्कुको बुटा हो, थुप्रै फलेको रहेछ। तल पनि त्यस्तै धेरै फलेको रहेछ भक्कुको बुटा हो। ल हस् त, अहिलेलाई म यति नै गर्नेछु र मेरो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला र बेलमा पनि थिचिदिनु होला, जति सक्नुहुन्छ यसमा सेयर गरिदिनु होला। यति नै भन्न चाहन्छु। सबलाई मेरो तर्फबाट नमस्कार, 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 नमस्कार। र म चाहिँ तल आएको छु र तल पनि एउटा मजाको ठाउँ रहेछ यस्तो जमिन मुनि के अरे तपाईँको धारा बनाएर चाहिँ यहाँ मुनिबाट यहीँ माथिको ठ्याक्कै त्यसको नजिकै रहेछ। क्या मजाले बनाएको ठाउँ छ। म अब तपाईँलाई पनि देखाउने छु। यहाँ पानी परेर म पनि रुझेको छु र तपाईँहरूलाई यो रुझेर भए पनि एउटा राम्रो ठाउँ देखाइदिउँ भने कस्तो मजाले बनाएको यो हेर्नुहोस् धारो। हेर्नुहोस् त, मजाको ठाउँ ल, मुख धुनलाई आनन्द ठाउँ, मजाको रहेछ। म पनि मुख धुन्थेँ। आँखा दुखेको थियो धुलोले। मजाको रहेछ ठाउँ। यहाँ नौलो नौलो ठाउँ रहेछ र म यहाँ थाहा थिएन, अरूले भनेपछि बल्ल थाहा पाएर म फेरि यहाँ हेर्न आएको।
र मजाले कस्तो सिस्टमले बनाएर यस्तो मुनिबाट, जमिन मुनिबाट पाइप लगाएर अब यो सायद उम्रिया पानी होला, नै त त्यो टङ्कीको पानी यताउति भएपछि त यस्तो खेर जान्थेन। तर यो आफसाफ के भन्छ यसलाई, जन आफ्नै उत्पादन भएको पानी रहेछ यो। जस्तो हाम्रो गाउँघरमा पनि निस्किन्छ त्यसरी जमिन जमिन निस्केर त धारा चिसो पानी आउने, कोहीमा तातो पानी आउने, त्यस्तो सिस्टम हुन्छ नि त। त्यस्तै खालको यो रहेछ यो धारा। यो धारा कहिले पनि रोक हुन्न अरे, बन्द हुन्न अरे। 24 घन्टा यो एनी टाइम पानी आइरहेको छ अरे यहाँ। यो पानी कहिले बन्द हुन्न अरे। र कति मजाले अब यहाँ यही ठाउँमा अब हेर्नुहोस् मकै, पुरै यो मकै पाकेछ, पाकेर पनि अब सबै यो भइसकेको छ, यसलाई काट्ने बेला भइसकेको छ। अब यहीँ वेटिङ गर्ने ठाउँ रहेछ यहाँ फेरि। जस्तो अब यहाँ पानी सानी धारामा पानी आएन यताउति भनेपछि अब यहाँ मजाले यहाँ वेटिङ गर्ने, पालो कुरेर बस्ने ठाउँ मात्रै यो। अब त्यहाँ गएपछि पानी थाप्ने, पालो पालो लाइन बाई लाइन। त्यसपछि अब उभिन धौन्छ मान्छेहरूलाई। त्यसपछि अब यहाँ मजाले पालो पालो मजाले बस्ने, कसको नम्बर अगाडि आउँछ त्यसै सिस्टमले जाने रहेछ यो। त्यो यो प्रतीक्षालय यो यहाँको समाजले बनाउनु भएको रहेछ, धेरै राम्रो हो यो गर्नुभयो उहाँले। यस्तो मजाले काठमाडौँको ठाउँमा मैले यहीँ मात्र देखेँ होला, यो थानको ठाउँमा, तर काठमाडौँ ठाउँमा कतै पनि छैन यस्तो पानी आफू उम्रेर पानी। किन काठमाडौँमा धेरै पानीको दुःख छ। मेलम्चीको पानी पनि पहिला छोडिदियो, अहिले मेलम्ची पनि छैन अरे, पानी बन्द छ। ए पानी मेलम्ची आउँछ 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 भन्ने त्यो आएर पानी बन्द गरिदियो, किनभने सरकारलाई कुर्सीको ताना तान्छ, कहाँबाट पैसा थुतौँ त्यही माथि ध्यान छ सरकारले। जनतालाई के चाहना छ, जनतालाई केमा सुविधा दिउँ भन्ने उहाँमा चाहना छैन। त्यसै कारणले पनि काठमाडौँको जनतालाई अति नै दुःख छ। गाउँघरमा जस्तो धेरै सुख छ, किनभने घर घरमा धारा आउँछ, किन गाउँघरमा अब त्यही अनुसारको पानी चाहिँ उत्पादन हुन्छ त्यहाँ गाउँघरमा। तर काठमाडौँमा धेरै नै धेरै दुःख काठमाडौँमा छ। पानी किन्न पर्दा पानी एउटा ट्याङ्कर पानी किन्दै तपाईँको म्याक्सिमम् अहिले समथिङ त्यस्तै 2000, 2500, 3000 सम त्यस्तै थियो होला। त्यो ट्याङ्कर पानीले एक ट्याङ्कर पानीको त्यति लिएपछि अब त्यही पानीले चलाउने सबैलाई। अब त्यही माथि अब घरबेटीहरूले त्यही हो, त्यही पानी अब जोडिदिन्छन्, धेरै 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 जोडिदिन्छन्। अब बिचरा नसक्ने मान्छेले बिचरा कसरी तिर्नु, धेरै गाह्रो छ काठमाडौँमा। यस्तै काठमाडौँ उत्पादन पानी जमिनबाट आफूआफ उत्पादन भए पानी यस्तो भइदिए भएको धेरै सुख हुन्थ्यो काठमाडौँमा। तर काठमाडौँको मेन ठाउँमा त छैन, थानकोटमा आधै यहाँ रहेछ। तर काठमाडौँमा कतै छैन, केही सुविधै छैन पानी, सब ट्याङ्करबाट किन्ने हो, त्यही ट्याङ्करले पानी चलाउने हो। अब घरबेटी काम के छ त जोडिदिइहाल्छन् भटाभट, धेरै धेरै भाडा बढीलाई जोडिदिन्छन्, आफूलाई भर्सक छुटै हुन्छ होला सायद घरबेटीलाई, हो त्यस्तो हुन्छ। र सरकारले पनि ध्यान दिन पर्यो जनतालाई केमा दुःख छ। मेलम्ची पानी त्यत्रो पानी गरेको थियो, मेलम्ची पानी फेरि पनि छोडिदिन पर्यो। जनतालाई सुख दिनको लागि उहाँलाई नेता बनाएको, तर जनतालाई सुख नदिने भई नेताहरूले उहाँले सोध्न पर्ने जनतालाई केमा दुःख छ। जनताले नै भोट दिएर उहाँले जित्नु भएको हो, जनताको ट्याक्सले नै उहाँले तलब पाउने हो। त्यसै कारण सरकारले पनि यो कुरा बुझ्नुपर्छ कि जनतालाई सुख नदिकन केही ऊ छैन भन्ने कुरा बुझ्न पर्ने। तर सरकारले कुरा नबुझ्नको कारणले धेरै जनताले दुःख पाएको छ। त्यति सरकारले बुझिदिने भएपछि धेरै राम्रो हुन्थ्यो। यो मेरो चाहना छ, तर मेरो मात्रै होइन, सबै जनताको चाहना छ कि हरेक ठाउँमा सुविधा पाऊँ, हरेक ठाउँमा राम्रो होस्, रोजगारी होस् भन्ने चाहना छ जनताको। तर त्यो चाहना, जनताको चाहना तर उहाँ सरकारले बुझ्नु भएन, हुन्न। उहाँलाई आफ्नो कुर्सीको प्यारो छ। धेरै धेरै जनताहरू त्यसै त्यही कारणले एकदम जनता दुःखमा छन्। त्यसैले सरकारले बुझिदिन पर्यो र म यही भन्न चाहन्छु। जति सक्नुहुन्छ तपाईँले यो मेरो यो भिडियो सरकारसम्म पुर्याइदिनु होला र हजुरहरूको चाहना पुरा होस् भन्ने मेरो चाहना। जति सक्नुहुन्छ यो सेयर गरेर सरकारसँग पुऱ्याइदियोस् र सरकारले हामी सबैको चाहना पुरा गरिदियोस् भन्ने मेरो चाहना छ। हस् त, नमस्कार, नमस्ते, नमस्ते।